ल हेर्नुहोस् दर्शकवृन्द, यतिखेर भर्खरै फेसबुक सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ। मास्टर साहेब सिकाइदेऊ पिरती भन्दै एकजना गुरुआमाले शिक्षकलाई भनेसकेपछि ग्यामलाङ गुम्लुङ गालो मार्छ। त्यति मात्रै होइन कि दर्शकवृन्द, जुन शिक्षक शिक्षिकाले पढाउने स्कुलमा गएर यो औकात गर्दाखेरि के हालत होला त्यो स्कुलको विद्यार्थीहरूलाई, एउटा चिन्तनको कुरा छ। त्यसैले यो भिडियो हामीले निर्माण गरिरहेका छौँ। जुन चाहिँ एकजना शिक्षक शिक्षिकाले मास्टर साहेब सिकाइदियो भने गीत हालिदिएर यतिखेर निकै नै भाइरल बनाइरहेको छ, निकै नै ट्रोल बनिरहेको छ। हो दर्शकवृन्द, एकजना दुईजना अभिभावक नै हुन्, एकजना शिक्षक एकजना शिक्षिका, दुईजना अभिभावकहरूले आज यो हरकतले यतिखेर देशव्यापी ट्रोल बनिरहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ? यी दुईजनाले गरेको हरकत तपाईँहरूलाई ठिक लाग्छ या त बेठिक? एउटा स्कुलमा पढाउनु गएको बच्चाहरूको अभिभावक एउटा जो बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म मसिनो बालबच्चादेखि ठुलो बालबच्चाहरूलाई उनीहरूको जिम्मामा राखेको हुन्छ। उहाँहरूको जिम्मामा राखेको ती बालबच्चाले के शिक्षा पाउला यो हरकतले? हो दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्छ? तपाईँहरूको मनमा लागेको कुरा अवश्य पनि जिज्ञासा कमेन्ट बक्समा अवश्य लेख्नुहोला। यतिखेर मास्टर साहेब सिकाउँदै सिकाइदेऊ भन्दै यतिखेर ट्रोल बनिरहेका ती शिक्षक शिक्षिकाहरूको औकात हेर्नुहोस् त। हेर्दा हेर्दै गमलाङ गुम्लुङ अँगालो मार्छ। त्यति मात्रै होइन र त्यहीँभित्र चाटाचुटी सबै टकटक टुकटुक सबै त्यहाँनिर सिधै रहेको छ। त्यहाँ त हामीले भिडियोमा त्यति मात्रै देखेको छ, तर त्यहाँदेखि अन्तरुममा गएपछि के गर्यो होला एकचोटि कल्पना गर्नुहोस् र कमेन्ट बक्समा अवश्य लेख्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। तपाईँहरूको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। हो दर्शकवृन्द, तपाईँ हाम्रो बाल बच्चा मसिनो बच्चाहरूलाई र ठुलो बच्चाहरूलाई आफ्नो छोराछोरीलाई राम्रो शिक्षा होस् भनेर स्कुलमा पठाइन्छ, तर स्कुलमा पठाउँदाखेरि आज यो हरकतले के समाजमा शिक्षा पाउला ती विद्यार्थीहरूले, त्यो स्कुलमा पढ्ने विद्यार्थीहरूले? हो, आज यो सामाजिक सञ्जालमा, यो भिडियो सामाजिक सञ्जालमा भाइरल हुँदै गर्दाखेरि यो शिक्षक शिक्षिकाले तपाईँहरू के भन्नुहुन्छ? तपाईँहरू पनि एक अभिभावक हुनुहुन्छ, तपाईँहरू पनि एक अभिभावक हुनुभएको हुनाले यी शिक्षक शिक्षिकाहरूलाई तपाईँहरू के सन्देश दिनुहुन्छ, के कमेन्ट गर्नुहुन्छ, अवश्य कमेन्ट बक्समा लेख्नुहोला। आज हामीले यो भिडियो निर्माण गर्दै गर्दाखेरि आज यो सामाजिक सञ्जालमा देशैभरि यतिखेर छ्याप छ्यापी मास्टर साहेब सिकाइदेऊ भन्दै एउटा ट्रोल बनिरहेको छ। यो ट्रोल बनेको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? पक्कै पनि तपाईँहरूको मनमा लागेको कुरा अवश्य कमेन्ट बक्समा लेख्नुहोला र यो शिक्षक शिक्षिकाहरूलाई तपाईँहरू के भन्नुहुन्छ अवश्य पनि तपाईँहरूको कमेन्टको आशा गर्दै यतिखेर एउटा तस्बिर र एउटा भिडियो सामाजिक सञ्जालमा यति साह्रो भाइरल भइरहेको छ कि जुन भिडियो यतिखेर तपाईँहरूले हेरि नसक्नु छ। पक्कै पनि ती व्यक्तिहरूको घरमा आफ्नो छोराछोरी नाता नातिना होला, तर स्कुल जाने क्रममा जुन स्कुलमा दुईजना, एकजना शिक्षक शिक्षिकाले चाहिँ खुल्लेआम किस गरिरहेको भिडियो यतिखेर सामाजिक सञ्जालमा भइरहेको छ। हो दर्शकवृन्द, आज यो ढुङ्गे युगदेखि यो युगसम्म आइपुग्दाखेरि अनेकौँ भिडियोहरू सामाजिक सञ्जालमा हेर्न र देख्न पाइरहेको छ। आज एउटा स्कुलमा एउटा शिक्षकले एउटा शिक्षिकाले दुईजनाले गरेको भिडियो सामाजिक सञ्जालमा छ्याप छ्यापी भाइरल भइरहेको छ। एउटा अभिभावक भइसकेपछि जुन स्कुलमा पढाउने शिक्षक शिक्षिकाले यो खालको व्यवहार गर्यो भने त्यहाँ पढ्ने विद्यार्थीहरूले के शिक्षा लिन सक्छ, एकचोटि सोच्नुहोस् त र कमेन्ट बक्समा अवश्य कमेन्ट लेख्नुहोला। यतिखेर पछिल्लो समय सामाजिक सञ्जालमा जुन भिडियो भाइरल भइरहेको छ, उक्त भिडियो यतिखेर जताततै सामाजिक सञ्जालमा ट्रोल बनेको छ। एउटा पाठशाला, एउटा स्कुल भनेको एउटा मन्दिर हो जस्तै हो, जुन मन्दिरमा शिक्षा लिनको लागि ससाना मसिनो बालबच्चादेखि ठुल्ठुलासम्म त्यहाँनिर पढ्न पुगेका हुन्छन्। पढ्न पुगेका स्कुलमा एक आपसीमा ग्वाममै अँगालो मारेर चुप तरिकाले किस खाइरहेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। आखिर यी शिक्षक शिक्षिकाले यो खालको हरकत सेम उनी दुईजनाले गर्यो भने, गरिरहेको छ भने सासाना बच्चाले के शिक्षा पाउँछ? एकचोटि निहालेर हेर्नुहोस् त यो भिडियो, मेरो साइडमा देखिराख्नु भिडियो हेर्नुहोस् त एकचोटि। यो आफ्नो बाल बच्चाहरूलाई राम्रो शिक्षा दिउँ, राम्रो शिक्षामा पढाउँ, राम्रो शिक्षा होस् र जुन बाल बच्चाले राम्रो होस् भनेर नै स्कुल पठाएको हुन्छ। तर जुन स्कुल पठाएको शिक्षक शिक्षिकाहरूले नै यो गरेर सामाजिक सञ्जालमा ट्रोल नै बनिरहेको छ। ठिक छ, यी शिक्षक पनि कसैको श्रीमान होला र शिक्षिका पनि कसैको श्रीमती होला, त कसैको बुहारी, कसैको नन्द, कसैको भाउजू होला, र शिक्षक पनि कसैको दाइ, कसैको भाइ, कसैको छोरा र कसैको बाउ होला। तर आज यो सामाजिक सञ्जालमा यसरी यो खालको औकात देखाउँदै गर्दाखेरि ठिक छ, उहाँहरूको इच्छा आकाङ्क्षा थियो भने सामाजिक सञ्जालमा किन नै ट्रोल बनाउनु? सेपरेट रुम होला, कुनै होटल होला, आपूर्ति पुरा गर्नु सक्थ्यो र आपूर्ति पुरा गर्नको लागि शिक्षक कोठामै खुलेआम, त्यो पनि एक ठाउँ होइन, दफा दफा गरेर त्यो भिडियो सामाजिक सञ्जालमा यतिखेर भाइरल भइरहेको छ। दर्शकवृन्द, हामीले यो भिडियो निर्माण गरिन्जेलसम्म लाखौँले हेरिसकेको छ यो भिडियो। हो, पक्कै पनि तपाईँहरूको जिज्ञासा के लाग्छ, एउटा मन्दिरमा गएको शिक्षक शिक्षिकाहरूले यो खालको औकात गर्छ भने तपाईँको बुहारी, तपाईँको छोरी पनि त शिक्षक शिक्षिका होला, तपाईँको छोरा, तपाईँको भाइ, तपाईँको दाइ पनि त शिक्षक होला। स्कुलमा पढ्ने सबै शिक्षक शिक्षिकाहरूले यही खालको काम गर्ला? एउटा गम्भीर क्वेसन उठिरहेको छ। हो दर्शकवृन्द, हामीले यो भिडियो सामाजिक सञ्जालमा हेर्दै गर्दाखेरि र हामीले यो रिपोर्टिङ गर्दै गर्दाखेरि आज जुन दुईजना शिक्षक शिक्षिकाले गरेको हरकतले आज यो शिक्षामा के सन्देश हुन जान्छ, एउटा चिस, एउटा चासोको विषय रहेको छ। आफ्नो इच्छा आकाङ्क्षा पुरा गर्नको लागि त्यही स्कुल नै रोज्नु पर्यो किन? हो, आफ्नो इच्छा आकाङ्क्षा पुरा गर्नको लागि त अनेकौँ ठाउँहरू छ होला, तर त्यो ठाउँै नपाएर त्यहाँ गरेको हो त? पक्कै पनि यो यतिखेर ट्रोल बनिरहेको भिडियो तपाईँहरू पनि एकचोटि हेर्नुहोस् र कमेन्ट बक्समा लेख्नुहोस्, अब यो शिक्षक शिक्षिकाले योभन्दा पहिले के के गर्यो होला? र तपाईँको श्रीमती पनि स्कुल जाँदैछ, तपाईँको श्रीमान पनि स्कुल जाँदैछ, स्कुलमा पढाउँदैछ, विश्वास कसरी गर्ने? यो खालको औकात हो भने हो दर्शकवृन्द। त्यसैले आज हामीले यो भिडियो निर्माण गरेको छौँ र तपाईँहरूको मनमा लागेको कुरा जस्ता ए र बीको पोलमा कमेन्ट बक्समा अवश्य लेख्नुहोला। नमस्ते।